कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। द्वितीय अध्याय स्वयम्भू मनुको वंश र दक्ष प्रजापतिको उत्पत्तिको वर्णन। हे जन्मेजय, यसरी मानसिक प्रजाहरूको रचना भएपछि ती पानीबाट उत्पन्न भएका ब्रह्माजी आफ्नो शरीरलाई दुई भागमा विभाजन गरेर एक भागबाट मनु नाम भएको पुरुषका रूपमा र उहाँले आफ्नो शरीरको अर्को भागबाट उत्पन्न भएकी मानसिक शतरूपालाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्नुभयो। हे राजन, आफ्नो महिमाबाट धुलोकलाई पूर्ण रूपमा व्याप्त गरेर अवस्थित भएको मनु धर्मबाट उत्पन्न पत्नी शतरूपा उत्पन्न भइन्। यसैले गर्दा पहिले अन्डा भयो कि पहिले कुखुरो भन्ने अर्थ पनि यहाँबाट बुझ्नु पर्दछ। सृष्टिमा पुरुष भयो कि स्त्री भयो भन्दाखेरि दुई भाग भएका कारणले गर्दाखेरि दुवै एकैचोटि उत्पन्न भएको। यी शतरूपा 10,000 वर्षसम्म ज्यादै कनिष्ठतापूर्वक तपस्या गरेर सन्तान उत्पादन गर्ने कामनाबाट अभिप्रेरित भएर आफ्नो स्वामी वैराज पुरुषका नजिकमा आइन्। तिन हे यो मन्वन्तर साध्य वा सन्ध्याका कारणले 71 चतुर्युगहरूभन्दा पनि धेरै समयको हुन्छ। वैराज पुरुष मनुका पुत्र रत्नका रूपमा उनकी पत्नी शतरूपाका गर्भबाट वीर नामका पुत्र उत्पन्न भए। वीरका पुत्र रत्नका रूपमा उनकी पत्नी काम्याले प्रियव्रत र उत्तानपादलाई जन्म दिइन्। हे महाबाहु, जन्मेजय कर्दम प्रजापतिकी एउटी काम्या नामकी छोरी थिइन्। ती काम्याका सम्राट कुक्षी विराट प्रभु नामक चार छोरा भए। ती काम्याका प्रियव्रतलाई प्रतिरूपा पाएर यी चार छोराहरूलाई जन्माएकी थिइन्। हे भरतवंशी महाराज, ती ध्रुवले उहाँ भगवान श्री नारायण प्राप्त गर्ने इच्छाबाट अभिप्रेरित भएर 3000 दिव्य वर्षसम्म अत्यन्तै कठोर तपस्या गरे। सम्पूर्ण प्राणीहरूको पालन पोषण गर्नुहुने परमब्रह्म परमात्मा श्री विष्णुले ध्रुवबाट ज्यादै प्रसन्न भएर उनलाई सप्त ऋषिहरूको अगाडि एउटा अलौकिक अटल स्थान प्रदान गर्नुभएको छ। यी ध्रुवको तपोबललाई देखेर म ज्यादै आश्चर्यचकित भएको छु। यिनमा भएको शास्त्रहरूको ज्ञान पनि अत्यन्तै आश्चर्यजनक छ। यिनको शक्ति पनि ज्यादै अद्भुत छ। यसैले यी सप्तऋषि पनि यिनीहरूलाई अगाडि गरी बसेका छन्। वीरहिणी पुष्करिणी नाम भएकी पुत्रीका गर्भबाट चक्षुका मनु नाम भएका पुत्र उत्पन्न भए। वैराज प्रजापतिका वंशमा उत्पन्न भएका यी परम तेजस्वी मनु महात्मा अरण्यकी नडवला नाम भएकी पुत्रका गर्भबाट 10वटा अत्यन्त श्रेष्ठ पुत्रहरू उत्पन्न भए। उरु पुरु शतनु तपस्वी सत्यवान कवि अनुदुष्ट पतिरात्र सुधुम्न 9वटा दशौं अभिमन्यु यिनीहरूलाई नङ्वलका पुत्र भन्दछन्। अग्नि कन्या अग्नेयका गर्भबाट अरूका अङ्ग समुना ख्याति क्रतु अङ्गिरा गय नाम भएका उत्तम कान्तिपूर्ण 6वटा पुत्ररत्नहरू उत्पन्न भए। पृथुका समयमा पितृ दानव गन्धर्व अप्सरा सर्प यक्ष रुख र पितृ दानव गन्धर्व अप्सरा सर्प यक्ष रुख पर्वतहरूको आफ्ना पुत्रमा पृथ्वी दुहेका थिए। पृथ्वी उनीहरूको चाहना अनुसारको दुध दिएकी थिइन्।
त्यो दुधका माध्यमद्वारा उनीहरू सबैले आफ्नो प्राणको रक्षा गरेका थिए। पृथुका पुत्रका रूपमा अनन्तर्धान र पालित यी दुईवटा अत्यन्त धर्मात्मा उत्पन्न भए। अन्तर्धानमा पुत्र रत्नका रूपमा शिखिण्डीहरूका गर्भबाट हविर्धान उत्पन्न भए। हे जन्मेजय, उनले यज्ञ गर्दाका समयमा प्रयोगमा ल्याइएको कुशले सम्पूर्ण पृथ्वीमा फैलिएर उनको महत्त्वमाथि प्रकाश गरिदिएको थियो। यसकारण उनको नाम भगवान प्राचीनबर्हि भएको हो। पृथ्वीका अधिपति प्रभु प्राचीनबर्हिले ज्यादै कठोर तपस्या गरिसकेपछि समुद्रकी सर्ववर्णा नाम भएकी पुत्रसँग विवाह गरे। समुद्रकी पुत्री सवर्णाका गर्भबाट प्राचीनबर्हिका पुत्ररत्नका रूपमा 10 पुत्रहरू उत्पन्न भएका थिए। 10,000 वर्षसम्म रुखहरूको आकारलाई ढाकिसकेका थिए। त्यसपछि हावा चल्न बन्द भयो र हावा अभावले गर्दाखेरि प्रजाहरू पनि निश्चेष्ट जस्तै भएका थिए। यी मारिसा नाम भएकी कन्याको रचना रुखहरूको वीर्यद्वारा भएको हो। हे धर्मात्माहरू, सोम वंशको अभिवृद्धि गराउने रुखहरूकी यी कन्यालाई तिमीहरूले पत्नीका रूपमा स्वीकार गर, जसको नाम दक्ष प्रजापति हुनेछ। तिमीहरूले तपस्यारूपी अग्निबाट प्रभावित भएकाले अग्नि जस्तै प्रतापी ती दक्ष प्रजापतिले अधिकांश रूपमा अहिलेसम्मको यो पृथ्वीमा प्रजापतिहरूको वृद्धि गराउनेछन्। हे मुनिश्रेष्ठ, तपाईले यसभन्दा पहिले पनि देवता, दानव, गन्धर्व, सर्प, राक्षस तथा महात्मा दक्ष प्रजापति उत्पत्तिका विषयमा वर्णन गर्नुभएको छ। हे धर्मात्मा महर्षि, यसभन्दा पहिलो वर्णनमा तपाईले बताउनुभए अनुसार ब्रह्माजीले दाहिने बुढी औँला दक्ष प्रजापति उत्पन्न भए तथा ब्रह्माजीको देब्रे बुढी औँलाबाट दक्षकी पत्नी उत्पन्न भएकी थिइन्। ती अत्यन्त तेजस्वी दक्ष प्रजापति फेरि प्रचेताका पुत्र कसरी भए? चन्द्रमाका नाति रूपमा उत्पन्न भएका दक्ष प्रजापति फेरि उनका ससुरा कसरी भए? र ब्राह्मण श्रेष्ठ, ममा उत्पन्न भएको यो सन्देह यथार्थ व्याख्या गरेर निरूपण गरिदिनुहोस्, हटाइदिनुहोस्। हे पृथ्वीपति, जन्म मृत्यु दुवै प्राणीहरूका लागि स्वाभाविक क्रियाहरू हुन्। यसै विषयमा ऋषि महर्षि पनि मोहित हुँदैनन्, किनकि यो सृष्टिको नियम हो। जो विद्वान पुरुष छ त्यो पनि यस विषयमा मोहित हुँदैनन्। हे राजन, यी दक्ष प्रजापति आदि सबै मनुष्यहरूको प्रत्येक युगमा उत्पन्न हुने मृत्यु हुने क्रम चलिरहन्छ। त्यसै कारण विद्वान पुरुषहरूले यस विषयमा मोहित हुनु हुँदैन। हे राजन, यसभन्दा पहिले यिनीहरूमा ज्येष्ठता र कनिष्ठताको विषयमा चिन्ता वा विचार गर्ने परम्परा थिएन। यिनीहरूका दृष्टिमा तपस्या नै वरिष्ठको योग्यता रहेको थियो। त्यसको प्रभावले यिनीहरूमा सम्बन्ध स्थापित गराउने कारक तत्त्वका रूपमा रहेको थियो। जुन मनुष्यले चर तथा अचर प्राणीहरूलाई यो दक्ष प्रजापतिको सृष्टिको तत्त्वलाई जान्दछ, त्यो सन्तानबाट परिपूर्ण हुन्छ। सबै किसिमका सङ्कटहरूबाट पूर्ण रूपमा मुक्त भएर ज्यादै सम्मानित हुँदै स्वर्गमा निवास गर्दछ, वैकुण्ठ धाममा जाँदछ। दक्ष प्रजापतिको हरिवंश सृष्टि बताइएको यो तेस्रो अध्यायमा यथामति विस्तार गरियो। दोस्रो अध्यायमा यथामति विस्तार गरियो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमः। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनय कृष्ण तमं शरणं गत।